बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला अशरफिल अंबिया वल मुरसलीन नबियना मुहम्मद व अला आलिहि व अस्हाबिहि अजमईन व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन। अम्मा बाद। क़ाल अल्लाहु तआला फिल कुरआनिल करीम, कुल ला यअलमु मन फिस समावाति वल अर्दिल गैबा इल्लल्लाह। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। आजको यस सभामा तपाईमाझ जुन विषय लिएर म चर्चा गर्न गइरहेको छु त्यो विषय हो ज्योतिषी र भविष्य वक्ताहरू कहाँ जानु र तिनीहरूले भनेको कुरा पत्याउनु यो हराम हो। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, ज्योतिषी, भविष्यवक्ता जसलाई अरबीमा काहिन र यसै प्रकार अर्राफ भनेर चाहिँ हदिसमा बोध गरिएको छ। वास्तविकमा भनिन्छ कि ज्योतिषी अर्थात् काहिन जुन अरबी हदिसमा जस कहाँ जानबाट मनाही गरिएको छ, जानु हराम हो। ज्योतिषी भनेको अर्थात् काहिन भनेको त्यो हो जसले चाहिँ भाग्यमा लेखिएको कुरा चाहिँ आउने सङ्कटहरूलाई फेर्न शक्ति राख्ने दाबी गर्छ वा भविष्यमा हुने घटनाहरूको उसलाई ज्ञान छ भनेर दाबी गर्छ, त्यसलाई ज्योतिषी भनिन्छ। र यसै प्रकार चाहिँ भविष्य वक्ता अर्थात् अदृश्यको ज्ञान, योले पनि अदृश्यको ज्ञान राख्ने दाबी गर्दछ। र यसै प्रकार भविष्यको अदृश्य कुराको ज्ञान राख्ने दाबी जसले गर्छ त्यसलाई अर्राफ र काहिन पनि दुवैमा कुनै फरक छैन। यो पनि चाहिँ भविष्यको ज्ञान भएको कुराको दाबी गर्दछ र काहिन अर्थात् ज्योतिषीले चाहिँ कहिलेकाहीँ हुन्छ त्यसले यो दाबी गर्छ कि भविष्यमा तिम्रो सङ्कट छ तिम्रो जीवनमा, यसलाई मैले चाहिँ फेर्न सक्छु, योलाई सङ्कटलाई हटाउन सक्छु भन्ने दाबी गर्दछ। यस्ताहरूलाई चाहिँ काहिन र अर्राफ भनिन्छ। र एउटा अरू जसलाई मुनज्जिम भनेर अरबी शब्दमा आउँछ, भन्नाले जसले तारा जुन र ताराहरूको गणना गरेर त्यसको ज्ञान त्यस अनुसार त्यसले चाहिँ भविष्यको कुरा, अदृश्यको कुरा बताउँछ र त्यसको बारेमा सूचना दिन्छ, यस्ताहरूलाई काहिन, मुनज्जिम, अर्राफ भनेर हदिसमा चाहिँ बोध गरिएको छ। जसको चाहिँ आफ्नो नेपालीमा जुन प्रचलित शब्द छ त्यो ज्योतिषी, भविष्यवक्ता, यस्ताहरूलाई जसले अदृश्यको कुराको ज्ञान हुने दाबी गर्दछ त्यसैलाई ज्योतिषी भनिन्छ। फेर दिने शक्ति पनि उसँग छ भने ज्योतिषी भनिन्छ। र जस्तै भविष्यमा तपाईको जीवनमा कुनै घटना घट्नेछ, सङ्कट छ, यसलाई मैले हटाइदिन्छु, सङ्कट देखिएको छ, हातको रेखा देखेर, हस्तरेखा जसलाई हातको रेखा देखेर भन्छ, यो सबै चाहिँ के हो? यो सबै अदृश्य कुराको ज्ञान भएको दाबी हो। यस्ता दाबी गर्नेहरूलाई चाहिँ ज्योतिषी, भविष्यवक्ता भनिन्छ। तपाईको सामान कसले चोरेको छ मैले बताउन सक्छु भन्ने दाबी गर्ने, कहाँ राखेको छ त्यो सामान, त्यो तपाईको चोरिएको सामान त्यो चाहिँ मलाई ज्ञान छ, मैले यस्तो गरेर यो भाकल गरेर मैले चाहिँ बुझ्न सक्छु, म बताउन सक्छु भन्ने दाबी गर्नेहरू कहाँ जानु र तिनीहरूलाई कुरा सोध्नु वा यस तिनीहरूले भनेको कुरामा विश्वास गर्नु यो चाहिँ हराम हो। किन? किनकि यो अदृश्यको ज्ञान, यो यस्तो ज्ञान हो, अदृश्यका कुराहरू यस्ता कुराहरू हुन् जुन अल्लाहले आफ्नो लागि विशेष गोप्य राख्नु भएको छ। भन्नाले कसैलाई पनि यसको सूचना र यसको ज्ञान दिनुभएको छैन। भन्नाले गैबको ज्ञान यो मात्र अल्लाहलाई छ, अल्लाह बाहेक अरू कसैलाई पनि यसको ज्ञान छैन र कसैले पनि अल्लाहले बताउनु भएको छैन भन्ने स्पष्ट रूपले कुरानमा चाहिँ यसको सूचना दिनुभएको छ। आदरणीय दर्शकवृन्द, यहाँसम्म कि कुनै फरिस्ता, कुनै जतिसुकै आफू अल्लाहको निकट हुने दाबी गर्ने नहोस्, यहाँसम्म कि पैगम्बर र रसुलहरूलाई पनि गैबको ज्ञान थिएन। अल्लाह बाहेक कसैलाई पनि गैबको ज्ञान, अदृश्य कुराको ज्ञान छँदै छैन। जब पैगम्बर र रसुलहरूलाई, कुनै फरिस्तालाई र कुनै पनि अल्लाहको निकट व्यक्तिलाई अल्लाहले जब यो ज्ञान दिनुभएको छैन, यो विशेष आफ्नो विशेषता बनाएर अल्लाहले आफूसँग यसको ज्ञान राख्नु भएको छ भने सर्वसाधारण मान्छेले यदि यस्तो दाबी गर्न थाल्यो कि मसँग चाहिँ ज्ञान छ, अदृश्य कुरा पनि म बताउन सक्छु, भविष्यमा के हुनेछ आजै भविष्यवाणी गर्छन्, धेरै आज देखा पर्छ र सुन्न पनि मिल्छ कि फल्नाले चाहिँ भविष्यमा यस्तो घटना घट्नेछ, यो भइसकेको छ, यस्तो अब आउनेवाला छ। एउटा हो ज्ञान, कुनै कुरालाई सर्च गरेर, खोज गरेर त्यसको भित्रसम्म पसेर एउटा अनुमान गर्नु, यो बेग्लै कुरा हो। तर एउटा दाबी गर्नु कि यस्तै हुनेछ भविष्यमा अथवा यो घटना घट्नेछ, तिम्रो जीवनमा यो सङ्कट छ, यो सबै के हो, यो छुट्टै कुरा हो। र यो नै चाहिँ अन्धविश्वास हो। जसले यस्तामाथि विश्वास गर्छ त्यो अन्धविश्वासमा पर्छ। र यस्तो विश्वास गर्ने र तिनीहरूलाई गएर सोध्ने, यस्तो दाबी गर्नेहरूलाई गएर सोध्नु पनि के हो, यो हराम हो। र खोज गरेर कुनै कुराको अनुभव गर्नु यो चाहिँ हराम होइन, यो अनुमान हो। त्यसैले गर्दा सुन्नुभयो चाहिँ सुनिन्छ, मौसम विभागले यस्तो भनेको छ, पानी पर्ने आशा छ, फरक पार्नुहोस्। तिनीहरूले के भन्छन्, पक्कै पर्छ भन्ने कोही पनि भन्दैन। पक्कै पर्छ भने यो अदृश्य, त्यसमा पत्याउनु पनि हुँदैन, किनकि पक्कै पानी पर्छ 3 दिनपछि यस्तो भन्ने पनि के हुन्, यो अदृश्य कुराको अथवा भविष्यको ज्ञान भएको दाबी गर्ने भनिन्छ चाहिँ। र यो चाहिँ के हो, यो चाहिँ कुफ्रपट्टि जान्छ। यस्तो दाबी गर्ने काफिर हो, यस्तामाथि विश्वास गर्ने व्यक्ति पनि कुफ्रमा जान्छ र काफिर हुन जान्छ यदि त्यसले पत्यायो कि 100% त्यसले भनेको कुरा सही हुन्छ। अनुभव अनुमान छ, अनुभवले अनुमान गर्छ भने यो एउटा ज्ञानको आधारमा गर्छ, खोजको आधारमा गर्छ भने यो छुट्टै कुरा हो। यस्तो भन्न मिल्छ कि अनुमान छ, सम्भव छ, तर पक्कै हो भन्ने यो दाबी हो। र भविष्यको दाबी गर्नु जुन अहिलेसम्म घटेकै छैन, जुन घटना, जुन कुरा भएकै छैन, त्यसलाई भोलिको ज्ञान कसैलाई पनि छैन यसको। र जसले पनि यस्तो प्रकारको दाबी गर्छ त्यसलाई ज्योतिषी भनिन्छ। र यस्तो प्रकारको दाबी गर्ने, अदृश्य कुराको दाबी गर्ने प्रति विश्वास, त्यसले भनेको कुरा पत्याउनु, यो पनि काफिर हुन्छ। किनकि यस्तो पत्याउनेले कुरान र हदिसलाई झुट्याउँछ र जसले कुरान र हदिसलाई झुट्याउँछ त्यो चाहिँ मोमिन हुन सक्दैन। आदरणीय दर्शकवृन्द, अल्लाहले स्पष्ट पारिदिनु भएको छ कि गैबको ज्ञान, अदृश्य कुराको ज्ञान, भविष्यको ज्ञान अल्लाह बाहेक कसैलाई पनि छैन। जस्तो कि अल्लाहले भन्नुभयो कुरानमा, कुल ला यालमु मन फिस समावाति वल अर्द अल गैब इल्लल्लाह, कि हे नबी तपाई भनिदिनुस्, सबैलाई बताइदिनुस् यो कुरा कि जति पनि आकाशहरूमा छन् र धरतीमा छन्, अल्लाह बाहेक ती सबैलाई, अल्लाह बाहेक कसैलाई पनि गैबको ज्ञान छैन, अदृश्य कुराको भविष्यको ज्ञान छैन, इल्लल्लाह, अल्लाह बाहेक। भन्नाले गैबको ज्ञान मात्र अल्लाहलाई छ, नबीलाई पनि छैन, फरिस्तालाई पनि छैन। अर्को ठाउँमा अल्लाहले स्पष्ट पारिदिनु भएको छ कि कुल ला अकुलु लकुम इन्दी खजाइनुल्लाह। कतिपयले भन्दछन् कि हाम्रो नबी पैगम्बर मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई गैबको ज्ञान थियो, अदृश्य कुरा भविष्यको ज्ञान थियो। आदरणीय दर्शकवृन्द, यसको त त्रुटि चाहिँ यस स्पष्ट आयतले हुन्छ। भन्नुभयो अल्लाहले कि नबी सल्लल्लाहु अलैहि वसल्लमलाई सम्बोधन गर्दै कि नबी भनिदिनुस्, ला अकुलु लकुम इन्दी खजाइनुल्लाह, कि म यो भन्दिन कि मसँग अल्लाहको खजाना छ, मसँग अल्लाहको खजाना छ, यो म भन्दिन। भनिदिनुस् उनीहरूलाई कि अल्लाहको खजाना मसँग छ भन्ने, म तिमीहरूलाई केही दिन सक्छु, म तिमीलाई हानि र लाभ पुर्याउन सक्छु, यस्तो छैन, यो स्पष्ट पारिदिनुस् सबैलाई। भन्नाले नबीलाई अल्लाहले सम्बोधन गर्दै यो भन्नुभयो कि तपाईँ सबैलाई यस कुराको ज्ञान र यस कुराको घोषणा सबैलाई गरिदिनुस् कि मसँग अल्लाहको खजाना मसँग छैन। फेरि भन्नुभयो वाला आलमुल गैब, न त म अन्तर्यामी हुँ, यो पनि भनिदिनुस्, मलाई गैबको ज्ञान छैन। आदरणीय दर्शकवृन्द, स्पष्ट शब्दमा आएको छ कि नबीले भनिराख्नु भएको छ, अल्लाहले भन्न लगाउनु भयो कि तपाईँ भन्नुहोस् कि मलाई अदृश्य कुराको ज्ञान छैन, भविष्यको ज्ञान छैन, म अन्तर्यामी होइन। र फेरि भन्नुभयो वाला आकुलु लकुम, न त म यो भन्छु कि इन्नी मलक, म चाहिँ फरिस्ता हो, यो पनि तपाईँ भनिदिनुहोस्, तपाईँ फरिस्ता पनि होइन, अल्लाहको खजाना तपाईसँग छ पनि यस्तो होइन भनिदिनुहोस्। र यसै प्रकार तपाईँ अन्तर्यामी हुनुहुन्न भन्ने कुरा सबैलाई स्पष्ट पारिदिनुहोस्। त अल्लाहको नबी अब धेरैवटा कुरा जुन शङ्का एउटा लिएर केही चाहिँ हाम्रो इस्लामी समाजमा पनि एउटा शङ्का हुन्छ कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम सबै कुरा भविष्यको कुरा जुन बताउनु भएको छ त्यो के हो? त आदरणीय दर्शकवृन्द, यसलाई गैब भनिँदैन, किनकि यहाँ स्पष्ट छ। भन्नुभयो कि भनिदिनुहोस् कि इन अत्तबे इल्ला मा युहा इलै, कि म त ती आदेशहरूको पालना मात्र गर्छु जुन चाहिँ अल्लाहको तर्फबाट मलाई प्राप्त हुन्छ। जुन कुरा, जुन आदेश अल्लाहको तर्फबाट मलाई प्राप्त हुन्छ, अर्थात् यो भनिदिनु यति दिनपछि यो हुनेछ, यिनीहरूले यस्तो गर्नेछन्, त्यही कुराको पालना मात्रै मैले गर्छु। म आफ्नो तर्फबाट मलाई कुनै कुराको ज्ञान छैन, अदृश्य मलाई अर्थात् गैबको ज्ञान मलाई छैन, स्पष्ट पारिदिनुहोस्। आदरणीय दर्शकवृन्द, विचार गर्नुपर्छ, गैब अर्थात् अदृश्य कुराको ज्ञान यो मात्र अल्लाहलाई थाहा छ। फेरि भन्नुभयो अल्लाहले कुल हल यस्तविल आमा वल बसीर, हे नबी भनिदिनुहोस् कि के अन्धा र आँखा देख्ने यो दुवै प्रकारका व्यक्ति एक नाश हुन सक्छन्? अफला ततफक्करुन, अनि तिमीहरू चाहिँ विचार किन गर्दैनौ? एउटा अन्धा एउटा आँखा देख्ने दुवै एक नाश कसरी हुन सक्छन् भने एउटा सृष्टिकर्ता हुन्, उहाँलाई जुन ज्ञान छ सृष्टिलाई यो त्यो ज्ञान हुनै सक्दैन, भविष्यको ज्ञान मात्र अल्लाहलाई छ भनेर स्पष्ट पार चाहिँ अल्लाहलाई मात्र छ भने अरूलाई तिमीहरूले अदृश्य कुराको ज्ञान होला वा तिनीहरूले दाबी गरेको कुरामा तिमी विश्वास गर्छौ र पत्याउँछौ, किन तिमी विचार गर्दैनौ? र अर्को आयतमा अल्लाहले फेरि भन्नुभयो नबी सल्लल्लाहु अलैहि वसल्लमलाई कि यो पनि फेरि स्पष्ट पारिदिनुहोस्, हानि र लाभ तपाईको लागि नै किन नहोस्, तपाईको हातमा कुनै कुरा छैन। कुल ला अम्लिकु लिनफ्सी नफअन वला दर्रा, हे नबी तपाई भनिदिनुहोस् म आफ्नो लागि, स्वयं आफ्नो लागि पनि कुनै प्रकारको हानि र लाभको चाहिँ मालिक म होइन, अर्थात् मेरो हातमा छैन, म आफ्नै लागि म केही गर्न सक्दैन। मलाई हानि हुन्छ वा लाभ हुन्छ त्यो कसको चाहनाले हुन्छ? माशा अल्लाह, जुन अल्लाहले चाहनुहुन्छ, अल्लाहको चाहनाले मात्रै हुन्छ। मेरो आफ्नो चाहनाले पनि केही पनि हुँदैन, मेरो हातमा केही पनि छैन। वलौ कुन्तु आलमुल गैब लस्तक्तर्तु मिनल खैर वमा मस्सनियस्सु, सुरह आराफको आयत नम्बर 188 हो। स्पष्ट रूपले भन्नुभयो कि वलौ कुन्तु आलमुल गैब, यदि मलाई भविष्यको ज्ञान भएको भए, यदि मलाई भविष्यको चाहिँ जानकारी भएको भए, लस्तक्तर्तु मिनल खैर, म धेरै राम्रा र भलाइका कार्यहरू गरेर म धेरै चाहिँ जुटाइहाल्थेँ, म धेरै पुण्यहरू र भलाइहरू चाहिँ म गरिहाल्थेँ। वमा मस्सनियस्सु, र त्यो राम्रो काम गरेको हुनाले मलाई चाहिँ कुनै प्रकारको हानि पुग्दैन थियो, मलाई कुनै प्रकारको हानि नोक्सानी हुने थिएन यदि मलाई अदृश्य र भविष्यको ज्ञान भइदिएको भए। भन्नाले स्पष्ट रूपले नबी सल्लल्लाहु अलैहि वसल्लमले यस कुराको चाहिँ इन्कार गर्नुभएको छ। अल्लाहले कुरानमा सिकाउनु भयो कि तपाईँ स्पष्ट रूपमा सबैलाई बताइदिनुहोस् कि मलाई कुनै यस्तो कुराको ज्ञान छैन। आदरणीय दर्शकवृन्द, गैब अर्थात् अदृश्य कुराको दाबी गर्ने जब नबीलाई स्पष्ट रूपमा भन्न लगाइयो, अल्लाहले लगाउनु भयो कि भनिदिनुस् मलाई अदृश्य कुराको ज्ञान छैन भने अदृश्य कुराको ज्ञान वा भविष्यको ज्ञान चाहिँ त्यो अन्य सामान्य मानिसहरूले यदि दाबी गर्यो भने कहाँ सही हुन सक्छ? यो विचार गर्नुपर्ने कुरा हो। त्यसैले गर्दा इस्लाममा हराम छ। अल्लाहले विशेष रूपले हराम भन्नु चाहिँ अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले हराम भन्नुभएको छ। बरु हराम मात्रै होइन, आउनुहोस् अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको यो हदिसले चाहिँ स्पष्ट हुन्छ कि कति ठुलो पाप हो यो। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमकी पत्नी श्रीमतीहरू मध्ये केही श्रीमतीहरूद्वारा वर्णन छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, मन अता अर्राफन फसाअलहु अन शैइन लम तुक़बल लहु सलातुन अर्बईन लैला। जो कोही व्यक्ति कुनै भविष्य वक्ता कहाँ आउँछ जसले भविष्यको दाबी अर्थात् कुनै अदृश्य कुराको दाबी गर्छ, त्यस कहाँ आउँछ अनि आएर त्यसलाई सोध्छ भने कुनै चिजको बारेमा त्यसलाई आएर सोध्छ, मेरो सामान चोरी भएको छ, फल्नाले दाबी गर्छन्, मलाई थाहा, म बताइदिन्छु। व्यक्ति त्यस कहाँ गयो अनि गएर उसलाई सोध्यो, फसालहु अन शै, कुनै पनि चिजको बारेमा सोध्यो। अब त्यसले भनेको कुरा त्यो पत्याओस् वा नपत्याओस्, मात्र जानु त्यस कहाँ र सोध्नु मात्र यो गर्नुको पाप कति ठुलो छ। लम तुकबल लहु सलातुन अर्बईन लैला, 40 दिनसम्म उसको नमाज स्वीकार हुँदैन। 40 दिनसम्म मात्र सोध्नाले पत्याए पनि नपत्याए पनि मात्र गयो भने त्यसको 40 दिनसम्म नमाज स्वीकार्य हुँदैन। सही मुस्लिमको हदिस हो। तर गएर सोध्यो र सोधेपछि उसले भनेको कुरा, त्यो ज्योतिषी भविष्यवक्ताले भनेको कुरामा यदि विश्वास गर्यो, त्यसले भनेको कुरा पत्यायो भने पत्याएको आधारमा चाहिँ कुन सजाय छ इस्लाममा? आउनुहोस्। अबु हुरैरा रजियल्लाहु ताला अन्हुको वर्णन छ, भन्नुहुन्छ काला रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम, अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, मन अता काहिनन फसद्दकहु बिमा यकुल, जो कोही पनि कुनै पनि व्यक्ति, जो व्यक्ति कुनै ज्योतिषी कहाँ आउँछ भविष्यको दाबी गर्ने वा भविष्यमा तिम्रो सङ्कट छ भनेर दाबी गर्यो अनि यो सङ्कटलाई मैले हटाइदिन्छु भन्ने खालको दाबी गर्ने व्यक्ति कहाँ जो आउँछ, फसद्दकहु बिमा यकुल, अनि उसले भनेको कुरालाई पत्याउँछ, उसले जे भन्यो यसलाई पत्यायो, विश्वास गर्छ, सत्य हो भनेर बुझ्छ भने, औ अता इम्राअतहु हाइदन, वा कोही व्यक्ति आफ्नो श्रीमतीसँग सहवास गर्छ, श्रीमती महिनावारीको अवस्थामा, महिनावारीको रगत आइरहेको अवस्थामा श्रीमतीसँग सहवास गर्छ वा आफ्नो श्रीमतीसँग सहवास उसको पछाडिको गुप्ताङ्गमा गर्छ, अर्थात् दिशा गर्ने ठाउँमा चाहिँ सहवास गर्छ कोही व्यक्ति भने यस्ता तीन प्रकारका व्यक्तिहरूको विषयमा भन्नुभयो नबी सल्लल्लाहु अलैहि वसल्लमले कि फक़द बरिअ मिम्मा उन्जिला अला मुहम्मदिन सल्लल्लाहु अलैहि वसल्लम। त यस्तो गर्ने व्यक्तिहरू जसले पनि यस्तो गर्छ त जुन नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लममाथि अवतरित गरिएको छ, अर्थात् कुरान र हदिस जति पनि छन्, जुन इस्लाम धर्म हो, त्यो चाहिँ त्यसले के गर्यो, त्यो चाहिँ त्यसबाट मुक्त हुन्छ। मुक्त हुन्छ भन्नाले यसबाट त्यो बाहिर जान्छ, यसको जिम्मामा हुँदैन, अर्थात् त्यो कुरान र हदिसको बाहिर हुन्छ, अर्थात् इस्लाम धर्मबाट बाहिर जान्छ। सही अबु दाउदको हदिस हो। आदरणीय दर्शकवृन्द, मात्र गएर यस्ता दाबी गर्ने व्यक्ति कहाँ जो पनि जान्छ भने त्यसले भनेको कुरा योले नपत्याए पनि उसलाई 40 दिनको नमाज उसको चाहिँ स्वीकार हुँदैन। पत्यायो भने त्यो इस्लामबाट नै बाहिर जान्छ, काफिर भइहाल्छ। र तर आज एउटा शङ्का पनि हुन्छ, कतिपयले सोध्छन् र भन्छन्, र आज पनि यो भन्छन् कि तिनीहरूले त त्यसले भनेको थियो फल्नाले कि भविष्यमा यति दिनपछि वर्षा हुन्छ अथवा यति दिनपछि यो घटना घट्नेछ, अनि यस्तै भइहाल्यो, कसरी भयो त यदि यो साँचो होइन भने, हैन? यो प्रश्न आजदेखि होइन, नबी सल्लल्लाहु अलैहि वसल्लमको युगमा पनि यस्तो प्रश्न आएको थियो। नबी सल्लल्लाहु अलैहि वसल्लमले यसको चाहिँ विस्तृत रूपले व्याख्या कसरी गर्नुभयो, आउनुहोस् बुझौँ। आइशा रजियल्लाहु तआला अन्हाको वर्णन छ, भन्नुहुन्छ सअला रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम उनासुन अनिल कुहान, केही मानिसहरू चाहिँ अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमलाई ज्योतिषीको बारेमा सोधे, त्यसको विद्या, त्यसले भनेको कुरा, यसको बारेमा सोधे। फकाल, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम भन्नुभयो लैसु विषय, तिनीहरूले भन्ने कुरा यसको चाहिँ कुनै आधार छैन, तिनीहरूले जति पनि भन्छन् सबै झुटो आफ्नो तर्फबाट बनाएर भन्छन्, किनकि भविष्यको कुरा कसैलाई थाहा छैन अल्लाह बाहेक। फकालु, सहाबाहरूले भने हे अल्लाहको रसुल, इन्नहुम युहद्दिसुना अहयानन बिशै फयकुनु हक्का, तर अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम तिनीहरूले कहिलेकाहीँ कुनै कुरा चाहिँ भविष्यमा घट्ने घटनाको विषयमा बताउँछन्, तर त्यो कुरा साँच्चीकै त्यस्तै भइहाल्छ, सही हुन्छ। यदि तिनीहरूको कुरा सही होइन, तिनीहरूमा सत्यता छैन भने त्यो कुरा कसरी सही हुन्छ? फकाल रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम, अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो तिलकल कलिमतु मिनल हक यख्तफुहा अल जिन्नी फयकुर्रुहा फी उजुनि वलियिही फयखलितून माअहा मिअत कज़बा। यसको के हो, कहिलेकाहीँ उसले भनेको कुरा किन सही हुन्छ भन्नुभयो नबी सल्लल्लाहु अलैहि वसल्लमले, किनकि त्यो चाहिँ जुन कुरा सही हुन्छ त्यो साँच्चीकै कुरा हुन्छ, त्यो सत्य, त्यो कुरा चाहिँ सत्य हुन्छ। किनकि अल्लाहले जब आदेश दिनुहुन्छ फरिस्ताहरूलाई त त्यो जिन्नीले चाहिँ अर्थात् शैतानले गएर त्यो कुरा सुन्ने प्रयास गर्छ, कहिलेकाहीँ त्यसले सुनिहाल्छ, कहिलेकाहीँ सुन्न अनि सुन्नको लागि जान्छ, तर आकाशमा भएका ताराहरू चाहिँ टुटेर त्यसलाई लखेट्छन् अनि त्यो जल्दै भुइँमा खस्छ। तर कहिलेकाहीँ के हुन्छ, त्यो पुगिहाल्छ, अल्लाहले दिएको आदेश त्यसले सुनिहाल्छ। अनि त्यो आदेश सुनेर त्यो चाहिँ एउटा जुन सुनेको छ त्यो आएर त्यसले ज्योतिषीलाई बताउँछ। अनि ज्योतिषीले फेरि त्यो कुरा एउटा कुरा जुन लिएर साँच्चीकै, किनकि अल्लाहले दिइसक्नु भएको निर्णय, दिइसक्नु भएको आदेश त्यो त अवश्य हुन्छ, त्यो कुरा त्यसले सुनिसकेको छ, त्यही ज्ञान आएर योलाई यसको कानमा हाल्छ, ज्योतिषीको कानमा त्यो शैतानले हाल्छ। अनि त्यसले सुनेर मानिसहरूलाई अब त्यो एउटा सत्यको साथमा चाहिँ 100वटा झुटो कुरा मिलाएर भन्छ। अनि 100वटा झुटो कुरो आफ्नो तर्फबाट भन्यो, तर एउटा कुरो जुन वास्तविकमा अल्लाहले आदेश दिइसक्नु भएको छ त्यो कुरा सुनेर आएर जुन त्यो पनि बताउँछ, अनि यो कुरा सही हुन्छ, किनकि अल्लाहले आदेश दिइसक्नु भएको थियो। तर यो जुन 100वटा कुरा उसले आफ्नो तर्फबाट मिलाएर भन्यो त्यो चाहिँ के हो, झुटो हो, फकाउँछन् त्यस्ताहरू। सही बुखारी र मुस्लिमको यो हदिस हो। आदरणीय दर्शकवृन्द, त्यसैले हामी कहाँ पनि आज समाजमा देखा पर्छ धेरैले कुनै सामान चोरी भएमा, कसैको कुनै चिज हानि पुग्नेमा, त्यसले मेरो फेरि भविष्यमा मैले किन के भएको छ, मेरो यो घर अशुभ छ, मेरो यो पसल अशुभ भएको छ, के हो यस्तो, के छ यसमा आएर, अनि उनीहरूलाई यस्ताहरूको सहयोग लिन्छन् र उनीहरूले जे भन्छन् त्यो कुरामा पत्याएर विश्वास राखेर जस्ता उनीहरूले भन्छन् त्यस्तै यिनीहरूले गर्छन्। भन्नाले यस्तो गर्नु के हो, इस्लाममा हराम हो। र तिनीहरूले भनेको कुरा पत्याउनु यो चाहिँ के हो, यो कुफ्र हो। र यदि पत्यायो भने काफिर हुन्छ, कुरान र हदिसको लाई झुट्याउने व्यक्ति ठहर हुन्छ। त्यसैले गर्दा यस्ता कहाँ नजानु, कहिले पनि आफ्नो हात नदेखाउनु, कहिले पनि यदि तपाईँलाई त्यसले तपाईँको विषयमा यति तपाईँको जीवनमा यस्तो हुनेछ यस्तो हुनेछ भन्ने चुप लाग्नलाई उसलाई भन्नुहोस्, तपाईँ चुप लाग्नु, यो सबै झुटो कुरा हो भनेर उसको मुखमै भन्नुपर्छ। आदरणीय दर्शकवृन्द, यस्ता यस्ता पाखण्डी र यस्ता ढोङ्गीहरूबाट हामीले बच्नुपर्छ र आफ्नो इमान, आफ्नो चाहिँ अल्लाहले दिएको आदेश, अल्लाहले जुन कुरान अवतरित गर्नुभएको छ, यो कुरान र नबीले दिएको चाहिँ वर्णन गरेको हदिसको यो विरुद्ध हो। तिनीहरूको भनाइमा विश्वास गर्नु वा कोही पनि चाहे नबी नै किन नहोस्, उहाँको विषयमा यो आस्था राख्नु कि अदृश्यको ज्ञान छ, गैबको ज्ञान उहाँलाई थियो, यो सबै के हो? कुफ्र हो। यो कुफ्र हो। यस्तो आस्था राख्ने व्यक्ति काफिर हुन्छ। अल्लाहसित प्रार्थना छ, अल्लाह हामी सबैलाई सही आस्थामा सही ज्ञान प्राप्त गरी कुरान र हदिस बमोजिम हामी सबैलाई आस्था राख्ने अल्लाह तौफिक प्रदान गरून् र इस्लाममा दृढताका साथ आफ्नो अकीदाको मजबुतीको साथ इस्लाममा कायम रहने र त्यसै अनुसार कर्म गर्ने अल्लाह हामी सबैलाई तौफिक र साहस प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह व जजाकुमुल्लाहु खैरन।